ॐ नमो ब्रह्मण्यदेवाय गोब्राह्मणहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। परम पावन अनि पवित्र वैशाख मास महात्म्यको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। हामीले भक्तिभावपूर्वक वैशाख मास महात्म्यका अध्यायका कथाहरूलाई श्रवण गर्दै आइरहेका छौँ। आजको दिनमा नवौं अध्यायको कथालाई श्रवण गर्न गइराखेका छौँ। भक्तिभावपूर्वक श्रवण गरौँ। अथ नवमोऽध्यायः। पवित्र वैशाख मास महात्म्यको कथा अन्तर्गत नवौं अध्यायमा मिथिलाका महाराजले भने, हे प्रभु श्रुतदेव, त्यसरी डढेका कामदेवको कसबाट जन्म भयो? त्यस जन्ममा यहाँ गरिएका कर्मका उल्लङ्घनले गर्दा कस्ता कस्ता प्रकारका दुःखलाई प्राप्त गरे? हे ब्राह्मण, मलाई यो कुरा बताउनुहोस्। यो सुन्ने मलाई धेरै उत्कण्ठा छ, धेरै इच्छा भएको छ। श्रुतदेवले भन्नुभयो, सुन्नाले मात्रै पनि पापहरू नाश हुने कुमारको जन्म सुनाउँदछु। जो सुन्नाले यस इज्जत मिल्दछ, सन्तान नभएकाले सन्तान प्राप्त गर्दछन्, धर्म प्राप्ति हुन्छ र सारा रोगहरू पनि नाश भएर जान्छन्। शिवजीले कामदेवलाई भस्म पारिदिएपछि रति नाम गरेकी जो कामदेवकी पत्नी थिइन्, उनी आफ्नो अगाडि पतिलाई खरानी हुन मात्र बाँकी रहेको देखेर मूर्छा परेर दुई घडीमा होस आएपछि किसिम किसिमका बिलौना गर्न लागिन्। तब तिनका विलापले सारा वन नै उनी जस्तै दुखी भयो। यत्र तत्र सर्वत्र सम्पूर्ण वातावरण नै रोइरहेको छ कि जस्तो प्रकट भयो। अब कामदेवको चिताको आगोमा आफ्नो शरीर पनि त्याग्ने इच्छा गर्ने भएकी आफ्ना पतिको मित्र बसन्तलाई तात्कालिक क्रिया गर्नलाई सम्झिन्। ती महावीर पनि वीर पत्नीका साथ चिता बनाउन आइपुगे। डराएका उनले पनि सखीको हालत देखेर एकैछिन त बेहोस जस्तै भएर अनेक प्रकारका सान्त्वनाहरूले रतिलाई सम्झाउन थाले। हे भद्रे, म तिम्रो पुत्र तुल्य हुँ, म छँदा छँदै धर्मका लागि भनेर तिमीले शरीर त्याग्नु उचित छैन भन्ने इत्यादि कुराले अनेक प्रकारले सम्झाइरहे। पीरले आकुल भएकी ती रतिले मन गरिनन्। बसन्तले पनि उनको हठ देखेर नदीका किनारमा चिता बनाइदिए। रतिले पनि गङ्गाजीमा स्नान गरेर चिताका सारा विधिहरू सकेर आफ्ना इन्द्रिय समूहहरूलाई संयम गरेर मनलाई स्थिर बनाएर जब चितामा चढ्न लागेकी थिइन्, तब त्यो समयमा एउटा आकाशवाणी भयो। हे आफ्ना पतिमा प्रेम राख्नेवाली कल्याणी, आगोमा तिमी नपस। महादेवबाट र यादव कुलमा जन्मेका विष्णुबाट क्रमैले तिम्रा पतिको दुई जन्म हुनेछ। तीमध्ये पछिल्लो जन्ममा महाविष्णुको कृष्णावतारबाट भीष्मककी छोरीमा प्रद्युम्न नाम गरेको पुरुष भएर जन्म लिनेछन्। तिमी चाहिँ ब्रह्माको श्रापले सम्बरको घरमा बसेकी हुनेछौ। त्यही प्रद्युम्न कहिले पतिका साथ प्रद्युम्न नाम भएका तिम्रा पतिका साथमा भेट हुनेछ। यति भनेर आकाशवाणी रोकियो। यस्तो आकाशवाणी सुनेर मर्नका लागि तयार भएकी उनी रोकिन्। तब महादेवबाट कामदेव भस्म गराइएपछि देवताहरू आफ्ना स्वार्थका लागि अथवा आफ्नो आवश्यकताका लागि भेला भए। कामदेवलाई रतिले देखिने पार्न भएका गुरु इन्द्र अग्नि अग्रसर हुने ती देवताहरूले ठुली सती स्तुत्य रतिलाई निर्धक्क हुने गराए। हामीले अवश्य बचाउनेछौँ भने। शरीर नभए पनि शरीरवाला होस्, मरेको भए पनि देखिने होस्, यस्तो वरले रतिलाई ढुक्क पारेर उस बेला धर्मको पनि उपदेश गरिदिए। पहिलेको कल्पमा यो कामदेव ठुला प्रभु सत्ता भएका सुन्दर नामका राजा थिए। त्यसबेला पनि रज त्यस्तै गरेर छ्यासमिस पार्नेवाली तिमी नै पत्नी थियौ, त्यसै कारणले तिम्रो यो दशा भयो। अब अहिले उसैको प्रायश्चित गर। पूर्वजन्ममा तिमीले सन्तान उत्पादनसँग सम्बन्धित क्षेत्रमा गरेको अपराधको कारणले गर्दा अहिले यो भोग्नु परेको छ।
वैशाख महिनामा सधैँ गङ्गाजीमा प्रातः स्नान गर, रोजै मधुसूदन भगवानलाई पूजा गरेर उनका दिव्य कथाहरू सुन। हे भामिनी, अशून्य शयन नामको व्रत गर। हे भद्रे, तिम्रो यो धर्म र कर्मले वैशाखमा गरिएको व्रतले पनि अवश्य नै तिम्रो कल्याण हुनेछ नि जुन पतिलाई गुमाएका छौ ती पतिको प्राप्ति पनि हुनेछ, यसमा कुनै पनि प्रकारको संशय छैन। यस्तो उनलाई वर दिएर देवताहरू जसरी आएका थिए उसै गरेर गए। तब अगाध पीरबाट केही मुक्ति मिलेकी उक्त कामवती देवीले देवताहरूले भने जस्तै मेष राशिमा सूर्य रहेका बेला गङ्गा स्नान गरिन्। ठुलो मन भएकी उनले अशून्य शयन नाम गरेको व्रत पनि गरिन्। त्यसै पुण्यका प्रभावले हे महाराज, संसारमा कसैले रोक्न नसकिने पराक्रमी कामदेव तुरुन्तै रतिले देख्ने भए। पूर्वकल्पमा यी कामदेव पनि अत्यन्तै धर्मात्मा राजा थिए। यसैले वैशाखमा गर्न बताइएका ठुला धर्महरू गरेनन्। त्यसैले यी कामदेवले खास परमात्माको सन्तान भएर पनि देहत्यागी हुनुपर्यो, यानकि शरीर हुने तर वास्तवमा बाहिर नदेखिने त्यस्तो हुनुपर्यो, जुन अवस्थालाई रतिले आफ्नो तपस्याको माध्यमबाट आफूले मात्रै देख्न सक्ने बनाइन्। मेषमा सूर्य रहेको वैशाख महिना कुनै पनि प्रयास नगरी धर्म कर्म नगरी बिताउँदा देवताहरूको त यस्तो हालत हुन्छ भने मनुष्यहरूको त के कुरा गर्नु। महादेवजी अन्तर्धान भएपछि हिमालयकी छोरी निराश अन्य मनस्क भएर चुपचाप रहेकी पार्वतीलाई देखेर चकित भएका हिमालय पर्वतले दुवै हातले उनलाई समाएर आफ्ना घरतर्फ लगे। महात्मा शिवजीको रूप र उदार गुण देखेर उनी नै मेरा पति हुन् भनी उनैमा एकचित्त भएर तपस्या गर्नका लागि गङ्गाका किनारमा गइन्। बाबुआमा र आफ्ना जनहरूले रोक्दा पनि ती दृढ प्रतिज्ञावाली पार्वती भोकै रहेर लङ्काधारी भएर शिवलिङ्गको पूजन गर्दथिन्, भगवानको आराधना गर्दथिन्। तब हजार दिव्य वर्ष बितेपछि महेश्वर महादेव प्रत्यक्ष हुनुभयो। साँझमा पार्वतीका छाप्राको ढोकामा महादेवले ब्रह्मचारीको रूप लिएर आउनुभयो र अनेक किसिमका कुराले आफूमा गढेको उनको मनको दृढतालाई जानेर महाप्रभु महादेवले हे भद्रे वर माग यस्तो भन्नुभयो। तब सुन्दरीले मेरा पति तपाईँ महादेव हुनुहोस् यस्तो भनिन्। महादेवले त्यस्तै वर दिएर सप्तऋषिलाई सम्झिनुभयो। महादेवले सम्झना साथी मुनिहरू पनि आइपुगेर अगाडि हात जोडेर खडा रहे। महादेवले कन्याका बारेमा हिमालयलाई सोध्नका लागि ऋषिहरूलाई अराए। त्यसरी भगवानले अराइएकाहरू कन्या माग्नका लागि हिमालयका घरमा आकाश मार्गले दशै दिशाहरू जाज्वल्यमान पार्दै झलझलाकार झलमल बनाएर पुगे। हिमालय पर्वतले पनि साथै ब्रह्म जान्नेहरूलाई वरसम्म आएर साथैमा लिई गए। यथायोग्य आसनमा विराजमान गराई सुखपूर्वक बसेका सबै ऋषिहरूलाई विधिपूर्वक पूजा गरेर विनयपूर्वक सोधे, जो तपाईहरू मेरा घरमा आउनुभयो यसैले म अत्यन्तै धन्य छु र कृतकृत्य पनि छु। तपाईहरूको आगमनलाई म मेरो जन्मको सफलता हो भन्ने ठान्दछु, मेरा पितृहरूको उद्धार हो भन्ने ठान्दछु। सबै थोक परिपूर्ण भएका महात्माहरूको लागि हामी जस्ताले गरिनु पर्ने केही पनि छैन। तथापि मैले अहिले तपाईहरूले जो गर्नु पर्दछ त्यो काम बताउनुहोस्, यानि तपाईहरूका लागि मैले जे काम गर्दा हजुरहरूलाई खुसी मिल्दछ त्यो बताउनुहोस्। यसरी गिरिराजले भनिसकेपछि ऋषिहरूले हिमालय पर्वतलाई भने, हे गिरिपति, युक्त र पक्का कुरा भन्नुभयो। हामीहरू आउनुमा विशाल कारण छ, त्यो हामीहरू तपाईलाई भन्दछौँ। तपाईँकी पार्वती नाम गरेकी कन्या पहिले दक्ष प्रजापतिकी पुत्री सती थिइन्। यज्ञमा शरीर त्याग गरेकी उनी अहिले यी तपाईँकी कुमारी भएकी छन्। तिनै लोकमा यिनको पाणी ग्रहणमा योग्य पुरुष शम्भु भगवान बाहेक अरू कोही पनि हुने छैन। कल्याण चाहने तपाईँले ती देवी शम्भुलाई नै दिनुपर्दछ। हजारौं पूर्व जन्महरूमा तपाईँले पुण्य गर्नुभएको थियो। यस बेला तपाईँका भाग्यले ती पुण्य फुली फुली पाकिसकेका छन्।
तिनीहरूको त्यो कुरा सुनेर अति प्रसन्न चित्त भएका हिमालयले फेरि कुरा भने, मेरी छोरी रुखका बोक्रा लगाएर भोकै रहेर गङ्गाजीका तीरमा कठिन तपस्या गरिरहेकी छ। शम्भुलाई पति चाहनेवाली उसका लागि यो असल भयो। मैले महात्मा ती शिवजीलाई कन्यादान दिने भए। जहाँ महाप्रभु शम्भु हुनुहुन्छ तपाईहरू वहाँ चाँडै पुगेर हिमालयले श्रद्धाले दिएकी कन्यालाई ग्रहण गर्नुहोस्। यस्तो निवेदन गरेर तपाईहरू नै यो विवाह सम्बन्धी क्रिया पनि गरिदिनुहोस्। हिमालयद्वारा यस्तो भनिएका ती ऋषिहरू उनीसँग सल्लाह गरेर शिवजी भएका ठाउँमा पुगे। लक्ष्मी आदि सबै देवीहरू, विष्णु आदि सकल देवताहरू, छवटै मातृकाहरू, धेरै मुनिहरू त्यो ठूलो उत्सव हेर्न गए। शिवजी तारा सारा देवताहरू, मुनिहरू अनि मातृकाहरूले युक्त भएर करोडौं भूतहरूले घेरिएर बसाहमाथि चढेर दमाह, शङ्ख, मादल, कर्णाल, झ्याम्टा आदि बाजाहरू तथा वेदध्वनि र नन्दीहरूका स्तुतिगानका साथै हिमालयका नगरमा प्रवेश गर्नुभयो। राम्रो मुहूर्तमा शुभ लग्नमा असल ग्रहहरूले देखेका बेलामा हिमालयले भित्रैदेखि खुसी मनले विवाह गरिदिए। हे राजन, तिनै लोकका प्राणीहरूको लागि त्यसबेला त्यो ठूलो उत्सव थियो। संसारैलाई कल्याण गर्ने भएका शङ्कर त्यो ठूलो उत्सव सकिएपछि दुनियाँको धर्मलाई पालन गर्दै स्वतन्त्रतापूर्वक देवीका साथमा रमण गर्न लाग्नुभयो। राति देवेन्द्रको घर जस्तो ऐश्वर्यशाली आफ्नो घरमा उन्मत्त भमरा र चराहरूको सुन्दर गुन्जन, त्यस्तै गरेर मधुपहरूको तीखो स्वरले सुन्दर भएका नदीका तीरहरूमा, वनका तातीहरूमा दिव्य हजार वर्षसम्म सर्वशक्तिमान ते शङ्करले पार्वतीका साथमा रहेर सुन्दर दाम्पत्य जीवनको भोग गर्नुभयो। हे राजन, पुरुषका ती सम्बन्धले नारीहरूको गर्भमाथिको गर्भ अवश्य झर्छ भन्ने स्त्रीहरूलाई इन्द्रको श्राप हुनाले त्यसै बेला दिनहुँ प्रेममा आसक्त भएका ती महादेव र पार्वतीबाट गर्भाधारण हुन सकेन। यसकारण शिवजीबाट पुत्रको उत्पत्ति नभएको कारणले गर्दा तारकासुरले पाएको वरदेखि देवताहरूलाई चिन्ता भयो। तब सबै देवताहरू भेला भएर परस्परमा सल्लाह गरेर यस्तो भने, सर्वशक्तिमान शिवजी सदैव देवीका साथमा रमणमा मात्रै व्यतीत गर्नुहुन्छ समय, उहाँलाई हाम्रो उद्धार गर्नुपर्ने कुरा। त्यस्तै गरेर जुन श्राप त्यो दैत्यले पाएको थियो त्यो श्रापलाई उहाँले उत्पादन गरेका सन्तानले मात्रै वध गर्न सक्ने कुरा कुनै पनि कुराको अहिले स्मृति छैन। त्यसै कारणले अब हामीले एउटा कर्म गर्नुपर्दछ। अति भयो भने खति हुन्छ। अहिले शिव पार्वतीको प्रेम पनि अति भएको छ, त्यसैले त्यसलाई केही रोक्नु पर्दछ। यसरी इन्द्रले धेरै कुरा सोचिसकेपछि अन्त्यमा अग्निलाई नै यो काम गर्न सक्ने ठानेर सम्मानपूर्वक उनीहरूले अग्निलाई भने, हे अग्नि, तिमी देवताहरूका मुख हौ, तिमी नै बन्धु हौ, तिमी नै गति पनि हौ। जहाँ शिवजी रमण गरिरहनु भएको छ अहिले उहाँ गइहाल। उहाँहरू प्रेमालापमा भइराख्नु भएको समयमा, विशेष गरेर प्रेमालाप सकिएको समयमा आफूलाई देखाउ, जसरी हुन्छ तुरुन्तै फेरि रति क्रीडा हुन नपाओस्, किनकि तिमीलाई देखेर लजाएकी देवी निश्चय नै त्यहाँबाट हट्ने छन् नि रतिपछि शिष्य भएर भस्म गर्ने महादेवलाई तत्त्वका ज्ञानका बारेमा सोध्नु, तत्त्व सोध्ने छलले प्रभुको धेरै धेरै समय बिताइदिनु। यसरी धेरै समय बितेपछि त्यो बीचमा देवीले कुमारलाई जन्म दिनेछन्। देवताहरूले यसरी प्रार्थना गरिएका अग्निले हुन्छ भनेर महादेव भएका ठाउँमा गए। उनलाई देखेर लजाएकी देवी पार्वती खिन्न भइन्। त्यस्तै गरेर अत्यन्तै क्रोधी भएका शिवजीले तुरुन्तै अग्निलाई भने, हे दुर्मति, कुनै पनि श्रीमान श्रीमती एकान्तमा रमण गरिरहेको समयमा बीचमा आउने आँट, बीचमा आउने यस्तो अधर्म कसरी गर्न सकेको? यस्तो भनेर महादेवले अग्निलाई श्राप दिनुभयो। त्यो तेजिलो वीर्य श्राप रूपमा अग्निले ग्रहण गरेका थिए, त्यो उनका शरीरमा उनका मुखबाट भित्र जाँदो भयो। पीर मान्दै अग्नि देवता देवताहरूका धाममा गए।
अनि देवताहरूलाई म कसरी प्राण धारण गरेर रहूं भनेर निवेदन गरे। देवताहरूले अग्निको भनेर सुनेर हर्ष र शोक दुवै अनुभव गरे। ठिकै छ, महादेवको तेज अग्निका पेटमा छ भने यो अत्यन्तै सुन्दर भयो, किनकि महादेवका सन्तानले नै दैत्यको वध गर्न सक्ने भन्ने लेखा रहेको छ। तर कसरी प्रसव होला, अग्निले कसरी जन्म दिन सक्लान् भनेर त्यहाँ दुःखको प्राप्ति भयो। बलले कोचिएको उक्त जुन शक्ति रहेको थियो त्यो शक्ति अग्निभित्रै बढ्न थाल्यो। त्यसरी नै 10 महिना बित्यो। प्रसव हुने कुनै उपाय नदेखेर अत्यन्तै दुखी भएर गर्भको त्यागका निमित्त देवताहरूका शरणमा पुगे। तब ती देवताहरू अग्निका साथ यशस्विनी गङ्गाजी भएका ठाउँमा पुगेर गङ्गाजीका स्तोत्रले स्तुति अनि प्रार्थना गरे। सारा देवताहरूको तिमी माता हौ, तिमी नै जगतकी गति हौ। हे भद्रे, देवताहरूको कल्याणका लागि यो शम्भुको तेज जुन अग्निका गर्भमा रहेको छ त्यसलाई तिमीले धारण गरिदेऊ। अग्नि स्त्री नभएको कारणले गर्दा यिनले सन्तानलाई जन्म दिन सक्दैनन्। त्यसै कारणले गर्दा हामी सबैलाई उद्धार गर्नका लागि, त्यस्तै गरेर यी अग्निको रक्षा गर्नका लागि हजुरले दया गर्नुहोस्। यस्ता किसिमले प्रार्थना गरिएकी देवी गङ्गाले त्यस्तै हुनेछ भन्ने बाणी भनिन्। देवताहरूले अग्निलाई गर्भत्याग गर्ने मन्त्र बताइदिए। उस मन्त्रले अग्निले गर्भलाई निकालेर गङ्गाजीमा समर्पण गरिदिए। देदीप्यमान संसारमा सही नसक्नु त्यो शम्भुको तेजलाई गङ्गाजीले केही महिनासम्म गर्भमा राखिन्। त्यसपछि सहन सकिनन्। उसको प्रभावले प्रष्टै उनी रक्तहीन शरीरवाली पातली भइन्। पतिव्रता हुनाले देवी गङ्गा दुःखै दुःखले आकुल भइन् र लोकमा एउटै पवित्र गङ्गाले आफ्नो पेटमा रहेको गर्भलाई निकालिदिन् र चारैतिरबाट रापिएकी उनले त्यसलाई काँसघारीमा राखिन्। सरकाण्डले काटिएको त्यो भ्रूण टुक्रा टुक्रा भयो। तब ब्रह्माद्वारा प्रेरित भएर षट्कृतिकाहरू त्यहाँ आए। सरकाण्ड काँसघारीमा छिन्न भिन्न भएको शम्भुको तेजलाई जोडेर एउटै देह भएको छमुख भएको पुरुष बनाएर ब्रह्माजीले अराइएका कृतिकाहरूले चाँडै नै भने मुताबिकका बनाइदिए। काँसका झाङमा रहेका छ मुख भएका पुरुष आकारका ती देहले धेरै कालसम्म त्यही झाङमा नै बिना रक्षकले रहे। एकपल्ट बसाहमाथि चढेका श्री शैलमा जाने मन गरेका पार्वती र परमेश्वर त्यसै ठाउँबाट गइराख्नु भएको थियो। त्यस ठाउँमा आइपुगेपछि देवी पार्वतीका एकाएक स्तनहरू पग्लिन लागे। आश्चर्यचकित भएर पार्वतीले के कारणले मेरा दुवै स्तनहरू बहन लागे भनेर महादेवसँग भनिन्, हे विश्वात्मन, यसको कारण बताउनुहोस् भनी सोधिएपछि शिवजीले भन्न लाग्नुभयो, हे देवी सुन, म भन्छु, तिम्रो छोरो तल छ। विशेष गरेर अग्निले जुन तेजलाई लिएका थिए त्यो तेजलाई गङ्गामा समर्पण गरेका थिए देवताहरूले। गङ्गाले फेरि आफू पीडित भएर काँसको घारीमा छोडेकी थिइन्। त्यसपछि त्यहाँ षट्कृतिकाहरूले एउटा सुन्दर बालकको रूप दिएका छन्। उसले पुरुषको आकार पायो। त्यसैलाई देखेर त्यसैका अनुभवले तिम्रा स्तनहरूले उसलाई स्तनपान गराउन खोजेका हुन्। विष्णुतुल्य पराक्रम भएको यो पराक्रमीलाई लगेर तिमीले पाल। हे भामिनी, निश्चय नै यही तिम्रो औरस पुत्र हो। त्यसै कारण तिमी त्यसलाई चाँडै लिनु, यसले तिम्रो ठुलो प्रसिद्धि हुनेछ। शम्भुले यस्तो आज्ञा गरिएपछि उनले तुरुन्तै उठेर कुमार भएका ठाउँमा गएर उसलाई लिएर काखमा राखेर देवीले आफ्नो स्तनपान गराइन्। देवताले मोहित गराइएकी देवी पार्वती छोरालाई असाध्यै प्रेम गर्न लागिन्। फेरि पार्वती शिवका साथै कैलाशमा फर्किन्। पुत्रलाई प्रेम गर्दा देवीले ठुलो सन्तोष पाइन्। यस्ता प्रकारले मैले आश्चर्य लाग्दो कुमारको जन्म तिमीलाई वर्णन गरे, जो यो कुमारका जन्मको शुभ वृत्तान्त हरेक दिन श्रवण गर्दछन् उनका सन्तानहरू बढ्दै जान्छन्, यसमा कुनै सन्देह छैन। शिवजीको अप्रिय गर्नाले कामदेवको जन्मनुमा ठुलो दुःख भयो। रतिले प्रेमपूर्वक वैशाखको धर्म सुन्ने गरेकी हुनाले अहिले उपमा रहित अपूर्व भएकी छन्। त्यसै कारण वैशाखमा गरिएको धर्म नै सारा पाप समूहलाई नाश गर्नेवाला रहेको छ। यो सुन्नेले आफ्ना पति पत्नीबाट टाढा हुनु पर्दैन। यो सुन्ने गर्नु नै ठुलो पुण्य हो र सारा सुख सम्पत्ति दिनेवाला हो। उसका प्रभावले अनङ्गवाला पनि अङ्गवाला बन्नेछन्। जसको वैशाख महिना बिना स्नान दानले बिना धर्मले बित्दछ, उनीहरूले अरू सबै धर्म गरेको भए पनि दुःखलाई प्राप्त गरिराख्नु पर्दछ। कुनै धर्म गर्न नसकेकोले पनि यदि केवल एउटै मात्र वैशाख मासको धर्म गर्यो भने पनि उसले यमदूतहरूलाई उनीहरूकै लोकमा फर्काएर आफू भने मोक्ष पदलाई प्राप्त गर्दछ, परम गतिलाई प्राप्त गर्दछ। ओम जय जय श्री स्कन्द पुराणे वैशाख मास माहात्म्ये नारदाम्बरीश संवादे कुमारोत्पत्ति कथनं नाम नवमोऽध्याय। हरये नमः। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले पवित्र वैशाख मास माहात्म्य अन्तर्गत नवौं अध्यायको कथालाई विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरू लिएर उपस्थित हुनेछौँ। उनै राधा माधव भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।